नेपाली कांग्रेसको 14औं महाधिवेशन नेतृत्व मात्र चयन गरी 6 महिनाभित्र नीति महाधिवेशन आयोजना गर्ने र आवश्यक निर्णय लिने निष्कर्षमा पुगेको थियो। त्यसको लामो समयपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक समेत बस्यो। महासमिति बैठकमा केन्द्रीय समितिको तर्फबाट 5वटा प्रस्ताव प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेसको महासमिति बैठक सकिएको लगभग 5 महिना बितिसकेको छ, तर बैठकका निर्णय कार्यान्वयनमा कांग्रेस उदासीन देखिँदै आएको छ। आफ्नो निजी जीवन, घर परिवार, व्यक्तित्व स्वार्थ र खुसी सबै परित्याग गरेर दल विशेषको सदस्य भएका व्यक्तिहरूलाई आफू सदस्य रहेको संस्थाले नै बारम्बार दुर्व्यवहार गरेको रूपमा यसलाई कांग्रेस नेता कार्यकर्ताहरूले बुझेका छन्। त्यसो त कांग्रेसको महासमिति बैठक बस्यो, निर्णय पनि गरियो, तर निर्णय सार्वजनिकरण भएको छैन। पार्टी बाहिर मात्र होइन, महासमितिको निर्णयका सन्दर्भमा पार्टीकै अधिकांश नेता कार्यकर्ता नै बेखबर जस्तै छन्। अर्कातर्फ राजनैतिक दलका नेताहरूलाई जसरी पनि पद चाहिने भएपछि नेपालका अधिकांश राजनैतिक दलहरूको त्यस्ता नेताहरूलाई व्यवस्थापन गर्ने एउटै सूत्र छ, केन्द्रीय समिति जम्बो बनाउने। त्यसो त नेपालका ठूला राजनीतिक दलको केन्द्रीय समिति पनि ठूलै छ। सत्तारूढ दल माओवादी केन्द्रमा 299 सदस्यीय केन्द्रीय सदस्य तथा त्यसको 25% वैकल्पिक सदस्य गरी करिब 400 सदस्यको हाराहारीमा केन्द्रीय समिति छ। यस्तै नेकपा एमालेमा समेत 299 सदस्यीय केन्द्रीय समिति छ। माओवादी केन्द्र तथा नेकपा एमालेको तुलनामा कमै भए पनि संसदको ठूलो दल नेपाली कांग्रेसको केन्द्रीय समिति समेत जम्बो छ। कांग्रेसमा 133 जना निर्वाचित र अन्य मनोनित गरी 168 सदस्यीय केन्द्रीय समिति छ। त्यसो त कांग्रेसले 2075मा विधान मसौदा संशोधन समितिले बहुपदको सृजना गरेको थियो। बहुपद सृजना भएपछि अहिले कांग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीको संख्या समेत बढेको छ। यसअघि सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्षका साथै एकजना सहमहामन्त्री मनोनित गर्ने व्यवस्था रहेकोमा अहिले पदाधिकारीको संख्या मात्रै 14 रहेको छ। त्यसो त कांग्रेसमा सहमहामन्त्री मात्रै 8 जना रहेका छन्। देशभर रहेका जिल्लाको संख्याको दोब्बरभन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायतका पदाधिकारी जिम्मेवारी विहीन जस्तै छन्। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनदेखि कांग्रेसले कोषाध्यक्ष बाहेक सबै 13 पदाधिकारी निर्वाचनबाट चयन गरेको हो। यसअघि एकजना मात्रै सहमहामन्त्री हुने व्यवस्था रहेकोमा हाल विभिन्न क्लस्टरबाट 8 जना निर्वाचित त भएका छन्, तर सबैजसो जिम्मेवार र भूमिका विहीन छन्। अहिले नेपाली कांग्रेसमा महालक्ष्मी उपाध्याय, जीवन परियार, भीष्मराज आङदाम्बे, किशोर सिंह राठौर, महेन्द्र यादव, फलमुल्लाह मन्सुर, उमाकान्त चौधरी र बद्री पाण्डे सहमहामन्त्री छन्। दुई महामन्त्री रहेको नेपाली कांग्रेसका सभापतिले हरेकजसो निर्णयमा एकलौटी गरे भनेर महामन्त्रीहरूले नै गुनासो गरिरहेको अवस्थामा प्रदेशको संख्याभन्दा धेरैको संख्यामा रहेका सहमहामन्त्रीको भूमिका नबोलाइने सहमहामन्त्री कांग्रेसभित्र भूमिकाविहीन जस्तै छन्। पद छ तर भूमिका भने शून्य जस्तै देखिन्छ उनीहरूको। कार्य सम्पादन समितिको सदस्य रहने भए पनि पार्टी सञ्चालनका क्रममा सहमहामन्त्री र केन्द्रीय सदस्यको जिम्मेवारी उस्तै उस्तै देखिन्छ। कांग्रेसभित्र उपसभापति र सहमहामन्त्रीलाई तोकेर जिम्मेवारी दिने हालसम्म गरिएको छैन। त्यसो त नेपाली कांग्रेसमा पदाधिकारी भन्ने संरचना समेत छैन। यस्तोमा महामन्त्रीहरू र उपसभापतिले नै भूमिका खोज्नुपर्ने कांग्रेसभित्र उपसभापतिले जिम्मेवारी र भूमिका पाउने कुरै भएन। यसरी हेर्दा नेपाली कांग्रेस बहुपदमा गएर नेताहरूलाई व्यवस्थापन गर्न त सफल देखिएको छ, तर उनीहरूको उचित भूमिका र जिम्मेवारी तोक्न सकेको छैन। प्रश्न तोकेर जिम्मेवारी नहुँदा कांग्रेसमा पदाधिकारीको भिड मात्र जम्मा भएको जस्तो देखिएको छ। अर्कोतर्फ कांग्रेस बैठकका निर्णय समेत सार्वजनिक गर्न सकेको छैन। यता महाधिवेशन भएको 2.5 वर्षसम्म पनि नेपाली कांग्रेसका पार्टी संरचनाहरू अझै पूर्ण हुन सकेका छैनन्। पार्टीमा बलियो प्रभाव रहे पनि सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण पार्टी संरचनालाई 2.5 वर्षसम्ममा पूर्णता दिएका छैनन्। नेतृत्व उदासीन, पदाधिकारी जिम्मेवारी विहीन हुँदा नेपाली कांग्रेस अहिले भत्ताभुङ्ग अवस्थामा छ भन्दा अन्यथा नहोला। सबै पार्टी गतिविधि छाडेर कांग्रेसको सिंगो ध्यान सत्ताको खेलमै छ। यसले पार्टी भत्ताभुङ्ग त बनाएको छ नै, प्रतिपक्षमा रहँदा एक ढिक्का देखिएको कांग्रेस सत्तामा पुगेपछि भागबण्डाको कलह समेत सुरु भएको छ।